द्वादशोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा र गोमा त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले आँखाले देखुन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दा जब देख्न छोडे अनि रुखमै बसी नाना विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको आगो भाँचियो र दुवैजना रुखदेखि खरया मखुरुम खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लैगए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो भनी भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र त्यहीँ बास बसे। सबैले खानपिन गरी सुते। थाकेका हुनाले एकदम निदाए। त्यसै अवस्थामा श्री महादेवका श्रापका कारणले चोरहरू आएर गोमाका बाबा आमाले दिएको सम्पूर्ण धन द्रव्य, गोमाले लगाएको गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निद्राबाट बिउजी हेर्दा केही पनि नदेखी चोरहरू आएर लुटेर लगेछन् भन्ने जानी गोमा साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले साह्रै निद्रा लागेछ, हामी धिक्कार रहेछौँ। अब तपाईँका बाबा आमालाई यो कुरा कसो गरी कहौला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्दछिन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई पियाई लैजाऊ पठाऊ, यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महतारीसँग यो हाल भनिदिए। यदि गोमाले भनेपछि डोलेहरूले होस् भनी शिवशर्मा र गोमालाई दण्डवत गरी घर फर्किए। डोलेहरू गएपछि तहाँदेखि शिवशर्मा र गोमा पनि वनमा जो भएका फलफुल खोजी खाए। तहाँदेखि ठुला पर्वतमाथि पुगे। त्यसपछि गोमा भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणले गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिऊ? यहाँदेखि अलि पर फलफुल र जलाशय पनि छ, जाऊ हिँड भनी सम्झाई बुझाई हातमा समाई सुस्त सुस्त हिँडे। गोमा ब्राह्मणी, हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली। दुई आँखादेखि आँसु खसाली र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए। हे श्री, अब हाम्रो घर आइपुग्ने लाग्यो, आइजा भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर रहेछ। राम्रो घर, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणले घरभित्र गई हेर्दा माकुरो र जालो कसिङ्गर मात्र देखिन्। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन थालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी धैर्य गरी कुचाले माकुरोको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको मिलाइवरी सुधार सम्भार गरी खाए। शिवशर्मा ब्राह्मणको सेवा गरिरहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमासँग भन्दछन्, हे स्त्री, त गर्भिणी छेस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, नामकरणादि संस्कारहरू केले गरिदिउँला, सुत्केरो भएमा के खर्च गरौँला? यस अर्थले म परदेश गई कसैसँग केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको ख्याल राखेस् भने आफ्ना लोग्नेको यस्तो वियोगजन्य वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा एक्लै छाडी नजानुहोस्, म स्त्री जाति के गरौँली, के खाइरहौली, मलाई सहयोग को देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाऊ? बरु यहाँ यजमानहरू कहाँ गए, जो भए दिएको मागी ल्याई सञ्चय गरौँला।
जाने काम नगर्नुहोस्। गोमा ब्राह्मणले यस्तो भनाइ सुने। फेरि शिवशर्मा ब्राह्मण भन्दछन्, हे श्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुग्ला। उहाँसम्मलाई खान नभए नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई मागी खाए। शिवशर्मा ब्राह्मणका यति वचन सुनि गोमा ब्राह्मणी केही उत्तर नदिन सकी चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न परदेश गए। एक दुई दिन बितेपछि बाटोमा गई गङ्गाका तीरमा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफूल लगाएको थियो। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण भए ठाउँ गई मेरो नित्य पूजा गर्न फलफूल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा मेरी श्री गर्भिणी छे। नामकरण आदि संस्कार गर्न चाहिने धनको जोहो गर्नलाई भिक्षा माग्न भनी आए भने। ब्राह्मणीले हुन्छ, बगैँचा गई टिपी लैजाऊ भनिन् र ती शिवशर्मा ब्राह्मण फलफूल टिप्न रुखमा चढेका बेलामा दैव संयोग रुखको हाँगा भाँची तल भुइँमा बजारिए। उनको प्राण पखेरु उड्यो। अनि उनले आफ्नो देह छाडी श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुमा जल ल्याई पाउ धोई भित्र जान अनुरोध गरिन् र भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। स्वामी राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्क्याई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकका भलाइका लागि कहिलेकाहीँ पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फर्केर आएनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरदेखि सदाचारी ब्राह्मणहरू बोलाई ल्याए। ब्राह्मणका मर्यादाले न्वारन गराई ब्राह्मणले ज्योतिषशास्त्रमा विचार गरी नवराज नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ। राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय जान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणी मनमा आनन्द गरी श्रद्धापूर्वक जो सक्दो दक्षिणा दिई भोजन गराई ब्राह्मणहरूलाई तृप्त भई आफ्ना घर गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जातो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भए। खेल्न जाँदा सखीहरूले जेसुकै भने पनि सुनिरहन्थे। कसैसँग झगडा गर्दैनथे। सखिनीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको छ खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भइन्। यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सखीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनु भएन पनि भन्दैन। दिए खान्छ, नदिए चुप लागिरहन्छ। तर के गरौँ, यतिखेर मेरा श्रीमान पनि हुनुहुन्न, घरमा सम्पत्ति पनि केही छैन। तिमी यजमानहरूका कृपाले जिउ त्यो एक छाक खाई जिरहेकी छु। अब त्यसको चूडाकर्म व्रतबन्धादि केले गरिदिनु भनिन्। यदि गोमाले भनेको सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे जे सकेको थियो दिए। गोमाले पनि सम्पूर्ण सामग्री तयार गरी नवराजकुमारको चूडाकर्म व्रतबन्धादि गरिदिइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिक्न पठाइन्। आफूले पनि जे जे जानेको सिकाइन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमाका नजिक गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए। वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी छन्। विवाह गरिदेऊ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो सम्पत्ति छैन, यसलाई कन्या को देला? कदाचित भने पनि मसँग केही छैन, विवाह कसरी होला भनिन्। यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा खुसी भई भनिन्, हे यजमान हो, तपाईँहरू हाम्रो ठुलो रक्षा गरिदिनु भएको छ। तपाईँहरूले त्यस्तो आज्ञा गरेपछि म किन नाइ भन्नुले भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरमा अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजना भएको खाई मिलिजुली रहे। ताहा उपरान्त एक दिन नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सखीहरूले भन्दछन्, आजसम्म तँलाई हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा होस्, तेरा बाबा भए नाउँ के हो, कसको पुत्र होस्, हामीलाई सुना भने। आफ्ना सखीहरूले त्यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी आफ्ना आमा गोमासँग गई भने, हे माता भनी आफ्ना सखीहरूले भनेका कुरा वृत्तान्तमा भने। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको सुनि गोमा वर्षाकालमा मेघ बर्सेझैँ आँखाबाट आँसु खसाली भन्छिन्, हे पुत्र, तेरा बाबाको नाउँ शिवशर्मा हो। म त गर्भमा छँदै नामकरण आदि कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले भनिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लगाई आउँछु भने। गोमा भन्दछिन्, हे पुत्र, तेरा मुख हेरी तेरा बाबालाई बिर्सिरहन्थे, अब तैँले पनि छाडी गए म कसका आधारले रहौली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, झन् म एक्लै हुन्छु, यस अर्थले जान्छु भनी नभनी। यति गोमाले भनेको सुनि नवराज फेरि भन्दछन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगका पछि मात्र लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्नन्, जहाँसम्म पृथ्वी रहलिन्, तहाँसम्म त्यो घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएको मेरा पिता यो उमेर भए पनि किन आउनु भएन, विचार गर्नु पर्दैन। बाँचेका भए सँगै लिएर आउला, मरेका भए क्रियाकाज गरी आउला। यति भनी मैले जन्मिकन के गर्नु छ, मलाई कस्तै दुःख भए पनि म जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनदेखि म अति सन्तोष भए, तेरो कल्याण होस्। तेरा बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि आफ्नी आमाको आशीर्वाद थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई आउने कुरा अह्राई, हराउने कुरा हराई बुबाको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा गए। शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सोध्न थाले। सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रम पुगे। त्यहाँ बुढाबुढी ईश्वरको ध्यान चिन्तनमा मन गरेका थिए। तिनलाई देखेर कुनै दुईजना यहाँ किन बसिरहेका छन् भनी नवराजले सोधेको र वृद्ध ब्राह्मणले, हे बाबु, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौला भनी आफ्नो घर छोडी यहाँ आई छाप्रो बनाई बसेका छौँ पनि भने। अनि तिमी को हौ, यहाँ किन आएका हौ भनी सोधेर नवराज भन्दछन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा सधैँ नामकरण आदि कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश आएका मेरा पिता शिवशर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फर्केर आएनन् र खबर गर्न आए, हजुरले देख्नुभएको थियो कि भनी सोधे। यस्ता प्रकारले नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भदान आदि कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरमा शिवशर्मा नाउँ भएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको आगो भाँचियो र रुखदेखि खसी मरे। हाड खोर त अझसम्म रहेकै होला। ऊ त्यहाँ गई हेर भने। यस किसिमको वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि गई हेर्न गए। आफ्ना बाबाको हाड देखे र मन थाम्न नसकी अलाप विलाप गर्दै भने, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँ मेरो मुख नदेखिकन यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो। अब यो कुरा आमासँग गई कसो गरी भनौँला? मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा थचक्क बसी रुन कराउन लागे। फेरि धैर्य भई हाड सबै बटुली गङ्गामा स्नान गरी संस्कार गरेर ब्राह्मणका मर्यादाले र आफ्नो कुल परम्पराका अनुसार बाबाको क्रिया गरी अब कता जाऊ, घर जाऊ भन्ने सम्पत्ति छैन। विशेष यो अप्रिय दुःखद समाचार सुनाउँदा आमाले शोक गरेको देख्नु छ। यसर्थ हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जान्छु भनी सहरमा पछि राजाको सेवा गर्न लागे। हे अगस्त्य मुनि, जसले यो 22औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नुका साथै देवप्रीतिहरूको आशीर्वाद प्राप्त होला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण परलोकगमन श्रवणं नाम द्वाविंशोऽध्यायः।